नमस्कार र why nations फेलको यो विशेष अडियोबुक श्रृङ्खलामा स्वागत छ। आज हामी एउटा यस्तो यात्रामा निस्कँदैछौँ जसले संसारलाई हेर्ने तपाईँको दृष्टिकोण बदल्न सक्छ। के तपाईँले कहिले सोच्नु भएको छ किन कुनै देशहरू अथाह सम्पत्ति र समृद्धिको शिखरमा छन्, जबकि छिमेकी देशहरू गरिबी, अस्थिरता र अभावको अन्धकारमा रुमल्लिरहेका छन्? के यो भूगोलको कारणले हो? के यो संस्कृतिको उपज हो? वा सायद हाम्रा शासकहरूलाई सही नीतिहरू थाहा नभएर हो? आज हामी विश्व प्रसिद्ध अर्थशास्त्री ड्यारोन असेमोग्लु र जेम्स ए. रोबिन्सनद्वारा लिखित युगान्तकारी पुस्तक Why Nations Fail: The Origins of Power, Prosperity and Poverty, राष्ट्रहरू किन असफल हुन्छन्, शक्ति, समृद्धि र गरिबीका मूल कारणहरूको गहिराईमा पुग्नेछौँ। Chapter 1, So Close and Yet So Different. अध्याय 1, यति नजिक तैपनि कति फरक। हाम्रो कथाको सुरुवात अमेरिका र मेक्सिको सिमानामा अवस्थित एउटा सहरबाट हुन्छ, नोगालेस। यो सहर अनौठो छ। यसलाई एउटा पर्खालले दुई भागमा बाँडेको छ। उत्तरतर्फ नोगालेस एरिजोना अमेरिकामा छ र दक्षिणतर्फ नोगालेस सोनोरा मेक्सिकोमा छ। कल्पना गर्नुहोस्, तपाईँ त्यो पर्खालको छेउमा उभिनु भएको छ। उत्तरतर्फ हेर्दा तपाईँले पक्की सडकहरू, सुव्यवस्थित घरहरू र कानुनको शासन देख्नुहुन्छ। त्यहाँका मानिसहरूले आफ्नो सरकारलाई भोट हालेर चुन्छन्। उनीहरूलाई थाहा छ कि उनीहरूको सम्पत्ति सुरक्षित छ र उनीहरूले गरेको लगानीको प्रतिफल उनीहरूले नै पाउनेछन्। त्यहाँका बासिन्दाहरूको औसत आम्दानी दक्षिणका छिमेकीहरूको भन्दा धेरै गुणा बढी छ। अधिकांश किशोर किशोरीहरू विद्यालय जान्छन् र 65 वर्ष नाघेका नागरिकहरूको लागि स्वास्थ्य बिमाको व्यवस्था छ। तर केही फिट पर पर्खालको दक्षिणमा नोगालेस सोनोराका बासिन्दाहरूको कथा फरक छ। त्यहाँ सडकहरू खाल्डाखुल्डी परेका छन्, अपराध र भ्रष्टाचार व्याप्त छ, शिशु मृत्युदर उच्च छ। त्यहाँका मानिसहरूले लोकतन्त्रको अभ्यास भर्खर मात्र गर्न पाएका छन्, तर पनि राजनीतिक अस्थिरताको छाया हटिसकेको छैन। एउटै हावापानी, एउटै भौगोलिक अवस्थिति र धेरै हदसम्म एउटै पुर्खा र संस्कृति भएका मानिसहरू यहाँ बस्छन्। उनीहरूले खाने खाना उस्तै छ, उनीहरूले सुन्ने सङ्गीत पनि उस्तै छ। प्रश्न उठ्छ, किन किन एउटै भूगोल र संस्कृति भएका दुई ठाउँमा यति ठूलो आर्थिक खाडल छ? यसको उत्तर हो संस्थाहरू, इन्स्टिट्युसन्स। अमेरिकामा समावेशी आर्थिक संस्थाहरू, इन्क्लुजिभ इकोनोमिक इन्स्टिट्युसन छन्। यसले मानिसहरूलाई आफ्नो पेसा रोज्ने स्वतन्त्रता दिन्छ, सम्पत्तिको अधिकार सुनिश्चित गर्छ र नवप्रवर्तन, इनोभेसनलाई प्रोत्साहन गर्छ। अर्कोतर्फ मेक्सिको इतिहास दोहनकारी संस्थाहरू, एक्सट्र्याक्टिभ इन्स्टिट्युसनको जगमा उभिएको छ। स्पेनिस उपनिवेशवादको समयदेखि नै त्यहाँका संस्थाहरू यसरी बनाइएका थिए कि थोरै सम्भ्रान्त वर्गले बहुसङ्ख्यक जनताको श्रम र स्रोत साधन दोहन गर्न सकुन्। इतिहासलाई हेरौँ। सन् 1916मा स्पेनिस अन्वेषक उहान डायज डे सोलिस अर्जेन्टिनाको रियो डे ला प्लाटा पुग्दा उनले त्यहाँका आदिवासीहरूलाई दास बनाउन खोजे, तर त्यहाँका आदिवासीहरू फिरन्ते थिए। उनीहरूलाई नियन्त्रण गर्न गाह्रो भयो। तर जहाँ स्पेनिसहरूले स्थापित साम्राज्यहरू भेटे, जस्तै मेक्सिकोमा एजटेक र पेरुमा इन्का, उनीहरूले त्यहाँका राजाहरूलाई कब्जामा लिए। मोक्टेचुमा र आताहुआल्पा जस्ता सम्राटहरूलाई बन्धक बनाएर स्पेनिसहरूले सुन र चाँदी मात्र लुट्ने होइन, जनतालाई जबरजस्ती श्रममा लगाउने इन्कोमेडिया र मिता जस्ता संस्थाहरू खडा गरे। यी संस्थाहरूको एकमात्र उद्देश्य थियो जनताको रगत र पसिनाबाट सम्पत्ति थुपारेर स्पेन पठाउनु। यसको ठिक विपरीत जब अङ्ग्रेजहरू उत्तर अमेरिकामा आए, विशेष गरी भर्जिनियाको जेम्स टाउनमा, उनीहरूले त्यस्तो जनघनत्व वा सुन चाँदी भेटाएनन्। क्याप्टेन जोन स्मिथ र उनका साथीहरूले सुरुमा स्पेनिसहरूकै जस्तो मोडल अपनाउन खोजे, आदिवासीहरूलाई कब्जा गर्ने र काममा लगाउने। तर त्यहाँका आदिवासीहरू छरिएर रहेका थिए र उनीहरूलाई समात्नु असम्भव थियो। त्यसपछि भर्जिनिया कम्पनीले आफ्नै बसोबास गर्नेहरूलाई कडा नियम लगाएर शोषण गर्न खोज्यो। भाग्न खोज्नेलाई मृत्युदण्डको सजाय तोकियो। तर उत्तर अमेरिकाको भूगोलमा जमिन प्रशस्त थियो। मानिसहरू कम्पनी छोडेर जङ्गलतिर भाग्न सक्थे। अन्ततः कम्पनीले बुझ्यो कि यदि बस्ती टिकाउने हो भने मानिसहरूलाई प्रोत्साहन, इन्सेन्टिभ्स दिनुपर्छ। सन् 1618मा उनीहरूले हेडराइट सिस्टम सुरु गरे, जसले प्रत्येक बसोबास गर्नेलाई 50 एकड जमिन दियो। र सन् 1919मा जेनरल एसेम्ब्लीको स्थापना भयो, जसले वयस्क पुरुषहरूलाई कानुन बनाउने प्रक्रियामा सहभागी गरायो। यो लोकतन्त्रको बीजारोपण थियो। यही ऐतिहासिक मोडलले गर्दा आज अमेरिका र मेक्सिको भाग्य फरक छ। नोगालेसको त्यो पर्खालले भूगोललाई होइन, दुई भिन्न संस्थागत व्यवस्थाहरूलाई छुट्याइरहेको छ। Chapter 2, Theories that don't work. अध्याय 2, असफल सिद्धान्तहरू। गरिबी र समृद्धिको बारेमा कुरा गर्दा हामीले अक्सर सुन्ने तीन मुख्य सिद्धान्तहरू छन्। सायद तपाईँले पनि चिया पसलमा वा बौद्धिक बहसहरूमा सुन्नुभएको होला, नेपाल जस्तो देशको भूगोल नै गाह्रो छ, वा हाम्रो संस्कृतिले काम गर्न दिँदैन, वा नेताहरूलाई देश कसरी चलाउने भन्ने नै थाहा छैन। असेमोग्लु र रोबिन्सन भन्छन्, यी तिनै सिद्धान्तहरू गलत छन्। आउनुहोस्, यिनीहरूको चिरफार गरौँ। पहिलो, भूगोल परिकल्पना, जियोग्राफी हाइपोथेसिस।
मोन्टेस्क्यूदेखि जेफ्री स्याकसम्मका विद्वानहरूले तर्क गरेका छन् कि उष्णकटिबन्धीय ट्रपिकल देशहरू गरिब हुन्छन् किनभने त्यहाँको हावापानीले मानिसलाई अल्छी बनाउँछ वा त्यहाँ खेतीयोग्य माटो छैन वा औलो, मलेरिया जस्ता रोगहरू व्याप्त छन्। तर इतिहासले यसलाई खण्डन गर्छ। 15औं शताब्दीमा उष्णकटिबन्धीय क्षेत्रमा रहेका एन्स्टेक र इन्का साम्राज्यहरू उत्तर अमेरिकाका फिरन्ते समाजभन्दा धेरै धनी र विकसित थिए। इतिहासमा एउटा भाग्यको उल्टोपन, रिभर्सल अफ फर्च्युन देखिन्छ। जुन ठाउँहरू 500 वर्षअघि सबैभन्दा धनी थिए, जस्तै भारत, पेरु, मेक्सिको, आज ती ठाउँहरू सापेक्षिक रूपमा गरिब छन्। यदि भूगोल नै निर्णायक हुन्थ्यो भने धनी सधैँ धनी र गरिब सधैँ गरिब रहनुपर्ने थियो। सिङ्गापुरको उदाहरण हेर्नुहोस्, यो भूमध्य रेखाको ठिक माथि छ, तर आज यो विश्वकै धनी देशहरूमध्ये एक हो। दोस्रो, संस्कृति परिकल्पना, कल्चर हाइपोथेसिस। म्याक्स वेबरले तर्क गरे कि उत्तरी युरोपको प्रोटेस्टेन्ट नैतिकताले मानिसहरूलाई कडा परिश्रम गर्न प्रेरित गर्यो र पुँजीवादको विकास भयो, तर आज क्याथोलिक फ्रान्स वा इटाली पनि धनी छन्। एसियामा हेरौँ, कुनै समय पश्चिमाहरू भन्थे कि कन्फ्युसियसवाद, कन्फ्युसियनिजमले चिनियाहरूलाई परम्परावादी बनाउँछ र विकासलाई रोक्छ। आज चीन र दक्षिण कोरियाको तीव्र विकास देखेपछि तिनै विश्लेषकहरू भन्छन् कि कन्फ्युसियसवादले कडा परिश्रम र अनुशासन सिकाएकोले विकास भयो। संस्कृति महत्त्वपूर्ण छ, तर यसले राष्ट्रको असफलताको मुख्य कारण बनाउँदैन। अफ्रिकाको कङ्गो साम्राज्यको उदाहरण लिउँ। त्यहाँका मानिसहरूले बन्दुक जस्ता आधुनिक प्रविधि तुरुन्तै अपनाए, तर हलो अपनाएनन्। किन? किनकि हलो अपनाउनु भनेको दीर्घकालीन लगानी हो र उनीहरूको सम्पत्ति सुरक्षित थिएन। समस्या संस्कृतिमा होइन, प्रोत्साहन इन्सेन्टिभ्समा थियो। तेस्रो र सबैभन्दा खतरनाक अज्ञानता परिकल्पना, इग्नोरेन्स हाइपोथेसिस। अर्थशास्त्रीहरू र विकास साझेदारहरू अक्सर सोध्छन् कि गरिब देशका नेताहरूलाई कसरी देश बनाउने भन्ने थाहा छैन। यदि हामीले उनीहरूलाई सही सल्लाह दियौँ भने वा अर्थशास्त्र सिकायो भने समस्या समाधान हुन्छ। तर के साँच्चै घानाका प्रधानमन्त्री कोफी बुजियालाई अर्थतन्त्र कसरी चलाउने भन्ने थाहा नभएर देश डुबेको हो त? सन् 1971मा घाना आर्थिक सङ्कटमा थियो। बुसियालाई अन्तर्राष्ट्रिय मुद्रा कोष IMF र विश्व ब्याङ्कले मुद्रा अवमूल्यन डिभ्यालुएसन गर्न सल्लाह दिए। अर्थशास्त्रको नियमअनुसार यो सही थियो, तर बुसियालाई थाहा थियो कि यदि उनले त्यसो गरे भने सहरका मानिसहरू रिसाउनेछन् र उनको सरकार ढल्न सक्छ। उनले जोखिम मोलेर सल्लाह माने र नभन्दै 2 हप्तापछि सेनाले कु गरेर उनलाई हटायो। नेताहरूलाई के गर्नुपर्छ भन्ने थाहा हुन्छ, तर उनीहरूको राजनीतिक बाध्यताले गर्दा उनीहरूले देशको हितभन्दा आफ्नो सत्ताको हितलाई प्राथमिकता दिन्छन्। समस्या अज्ञानता होइन, समस्या नियत र शक्ति संरचना हो। गरिब देशहरू यसकारण गरिब छैनन् कि उनीहरूका नेताहरूलाई के गर्ने थाहा छैन। उनीहरू यसकारण गरिब छन् किनकि त्यहाँका संस्थाहरूले नेताहरूलाई देश विकास गर्ने होइन, लुट्ने र सत्ता टिकाउने प्रेरणा दिन्छन्। Chapter 3, the making of prosperity and poverty. अध्याय 3, समृद्धि र गरिबीको निर्माण। अघिल्लो अध्यायमा हामीले नोगालेसको कुरा गऱ्यौँ। अब एसियाको एउटा ज्वलन्त उदाहरण हेरौँ, 38औं समानान्तर रेखा, 30th parallel. सन् 1945मा दोस्रो विश्वयुद्ध सकिएपछि कोरियाली प्रायद्वीप जापानको नियन्त्रणबाट मुक्त भयो, तर यो दुई भागमा बाँडियो। उत्तरमा सोभियत सङ्घको प्रभाव रह्यो भने दक्षिणमा अमेरिकाको। सन् 1950मा कोरियाली युद्ध सुरु भयो। त्यो युद्धले लाखौँलाई छुट्यायो। वाङ पुयोङयोङ र उनका भाइ पनि त्यही युद्धमा छुटिए। वाङ दक्षिणमा रहे, उनका भाइ उत्तरमा थुनिए। सन् 2000मा 50 वर्षपछि सियोलमा उनीहरूको पुनर्मिलन भयो। वाङ एक सफल फार्मासिस्ट थिए, उनीसँग आफ्नै गाडी थियो, तर उनका भाइ जो उत्तर कोरियामा डाक्टर थिए एकदमै जीर्ण अवस्थामा थिए। उनका भाइले लगाएको कोट पनि थोत्रो थियो र उनले भने कि त्यो कोट पनि सरकारबाट सापटी लिएर आएका हुन्। एउटै आमाबुवाका सन्तान, एउटै रगत, तर 50 वर्षको अन्तरालमा उनीहरूको जीवनको स्तरमा आकाश पातालको फरक भयो। उत्तर कोरियामा कम्युनिस्ट तानाशाही किम इल सुङको उदय भयो। उनले दोहनकारी संस्थाहरू एक्सट्र्याक्टिभ इन्स्टिट्युसन स्थापना गरे। जुचे विचारधाराको नाममा निजी सम्पत्ति निषेध गरियो, बजारहरू बन्द गरिए र सबै आर्थिक गतिविधि राज्यको नियन्त्रणमा आयो। मानिसहरूले आफ्नो सिप प्रयोग गर्ने, व्यापार गर्ने वा पैसा कमाउने कुनै अधिकार थिएन। दक्षिण कोरियामा सुरुमा सिङम्याङ री र पछि जर्नल पार्क चुङ हिकको नेतृत्वमा यद्यपि पूर्ण लोकतन्त्र थिएन, तर समावेशी आर्थिक संस्थाहरू इन्क्लुजिभ इकोनोमिक इन्स्टिट्युसनको विकास भयो। निजी सम्पत्तिको अधिकार सुरक्षित गरियो, लगानीलाई प्रोत्साहन गरियो र शिक्षामा व्यापक लगानी गरियो। नतिजा, आज रातिको समयमा भू उपग्रहबाट खिचिएको तस्बिर हेर्नुभयो भने दक्षिण कोरिया बत्तीको उज्यालोले चम्किरहेको देखिन्छ, जब उत्तर कोरिया अन्धकारमा डुबेको छ। दक्षिण कोरिया विश्वको अग्रणी अर्थतन्त्र बनेको छ, जहाँ सामसुङ र हुन्डाई जस्ता कम्पनीहरू छन्। उत्तर कोरियामा भने मानिसहरू भोकमरीले मरिरहेका छन्। यहाँ लेखकहरूले दुई प्रकारका संस्थाहरूको परिभाषा दिन्छन् जुन यो पुस्तकको मुटु हो। एक, समावेशी संस्थाहरू, इन्क्लुजिभ इन्स्टिट्युसन्स। यी संस्थाहरूले बहुसङ्ख्यक मानिसहरूलाई आर्थिक गतिविधिमा भाग लिन, आफ्नो प्रतिभा प्रयोग गर्न र छनौट गर्न अनुमति दिन्छन्। यसमा सुरक्षित निजी सम्पत्ति, निष्पक्ष कानुनी प्रणाली, रुल अफ ल र सार्वजनिक सेवाहरूको उपलब्धता पर्दछ। यसले लेभल प्लेइङ फिल्ड सिर्जना गर्छ, जस्तै अमेरिकामा बिल गेट्स वा स्टिभ जब्सले आफ्नो प्रतिभा प्रयोग गरेर विश्व परिवर्तन गर्न सके। 2. दोहनकारी संस्थाहरू, एक्सट्र्याक्टिभ इन्स्टिट्युसन्स। यी संस्थाहरू एक सङ्कीर्ण सम्भ्रान्त वर्ग इलाइटको फाइदाका लागि बहुसङ्ख्यक जनताको आय र सम्पत्ति दोहन गर्न डिजाइन गरेका हुन्छन्। यसमा सम्पत्तिको सुरक्षा हुँदैन र राजनीतिक शक्ति सीमित व्यक्तिको हातमा केन्द्रित हुन्छ। बार्बाडोसमा 17औं शताब्दीमा 2/3 जनसङ्ख्या दास थियो, जसलाई कुनै अधिकार थिएन। त्यहाँको संसदमा केवल ठूला बगान मालिकहरू मात्र बस्न पाउँथे। त्यो दोहनकारी संस्थाको चरम रूप थियो। राजनीतिक संस्थाहरूले आर्थिक संस्थाहरूलाई आकार दिन्छन्। समावेशी आर्थिक संस्थाहरू फस्टाउनका लागि समावेशी राजनीतिक संस्थाहरू जस्तै लोकतन्त्र, बहुलवाद चाहिन्छ। अर्कोतर्फ दोहनकारी राजनीतिक संस्थाहरू जस्तै तानाशाहीले दोहनकारी आर्थिक संस्थाहरूलाई नै बढावा दिन्छन्, जसले गर्दा एउटा दुष्चक्र, भिसियस सर्कल सिर्जना हुन्छ। Chapter 4, small differences and critical junctures. अध्याय 4, साना भिन्नता र निर्णायक मोडहरू। इतिहास सधैँ सिधा रेखामा हिँड्दैन। कहिलेकाहीँ साना घटनाहरू वा भिन्नताले पनि शताब्दीौँसम्मको भविष्य बदल्न सक्छन्। यसलाई लेखकहरूले संस्थागत विचलन, इन्स्टिट्युसनल ड्राफ्ट र निर्णायक मोड, क्रिटिकल जन्चर भनेका छन्। यसको सबैभन्दा ठूलो उदाहरण हो ब्ल्याक डेथ वा बुबोनिक प्लेग। सन् 1346मा चीनबाट सुरु भएको र मुसाको उपियाँबाट फैलिएको यो महामारीले युरोपको झन्डै आधा जनसङ्ख्या सखाप पार्यो। इङ्ल्यान्डका राजा एडवर्ड तृतीयले जति प्रार्थना गरे पनि प्लेगले धनी र गरिब चिनेन। त्यसबेला पश्चिमी युरोप र पूर्वी युरोपमा सामन्ती व्यवस्था, फ्युडलिजम उस्तै थियो। किसानहरू जमिनदार लर्ड्सको नियन्त्रणमा थिए र उनीहरूको लागि सित्तैमा काम गर्नुपर्थ्यो। तर जब प्लेगले आधा मानिसहरूलाई मार्यो, काम गर्ने मानिसहरूको ठूलो अभाव भयो। पश्चिम युरोपमा विशेष गरी इङ्ल्यान्डमा किसानहरू सङ्गठित भए। उनीहरूले बुझे कि अब उनीहरूको श्रमको मूल्य बढेको छ। उनीहरूले ज्याला बढाउन र सामन्ती बन्धनबाट मुक्त हुन माग गरे। राजाले सन् 1351मा स्ट्याच्यु अफ लेबरर्स ल्याएर ज्याला बढाउन प्रतिबन्ध लगाए, तर यसले काम गरेन। सन् 1381को पिजेन्स रिभल्ट भयो। यद्यपि विद्रोह दमन गरियो, तर यसले सामन्ती व्यवस्थाहरूको अन्त्यको सुरुवात गर्यो। परिणामस्वरूप पश्चिम युरोपमा श्रम बजार खुल्ला भयो र समावेशी संस्थाहरूको उदय हुन थाल्यो। तर पूर्वी युरोपमा कथा फरक भयो। त्यहाँका जमिनदारहरू अझ शक्तिशाली र सङ्गठित भए। उनीहरूले श्रम अभावको फाइदा उठाउनुको साटो किसानहरूलाई अझ कडाइका साथ जमिनमा बाँधिदिए। उनीहरूले सहरहरूलाई कमजोर बनाए र किसानहरूको हिँडडुलमा प्रतिबन्ध लगाए। यसलाई दोस्रो दासत्व, सेकेन्ड सेर्फडम भनिन्छ। एउटै महामारी निर्णायक मोड आयो, तर साना प्रारम्भिक भिन्नताहरू, जमिनदारहरूको सङ्गठन र किसानहरूको शक्तिले गर्दा पश्चिम युरोप समृद्धिको बाटोमा लाग्यो भने पूर्वी युरोप गरिबी र शोषणको अन्धकारमा फस्यो। यही प्रक्रिया विश्व इतिहासमा बारम्बार दोहोरिन्छ। 1600 पछि आएको एटलान्टिक व्यापार, एटलान्टिक ट्रेडले इङ्ल्यान्डमा व्यापारी वर्गलाई बलियो बनायो र राजतन्त्रलाई चुनौती दियो, जसले समावेशी संस्थाहरूको बाटो खोल्यो। तर स्पेनमा राजाले व्यापारमा एकाधिकार जमाए, जसले गर्दा राजतन्त्र अझ निरङ्कुश भयो र देश ओह्रालो लाग्यो। निर्णायक मोडमा लिइने साना निर्णयहरूले नै राष्ट्रको भविष्य तय गर्छन्। Chapter 5, growth under extractive institutions. अध्याय 5, दोहनकारी संस्थाहरू अन्तर्गतको वृद्धि। के दोहनकारी संस्थाहरूमा आर्थिक वृद्धि सम्भव छ? के तानाशाही व्यवस्थाले देश विकास गर्न सक्छ? उत्तर हो, सक्छ, तर एउटा निश्चित सीमासम्म मात्र। त्यो वृद्धि दिगो हुँदैन। सोभियत सङ्घ, सोभियत युनियनको उदाहरण हेरौँ। सन् 1928देखि 1970को दशकसम्म जोसेफ स्टालिन र उनका उत्तराधिकारीहरूको नेतृत्वमा सोभियत सङ्घले तीव्र आर्थिक वृद्धि हासिल गर्यो। पश्चिमा अर्थशास्त्रीहरू जस्तै पल स्यामुएल्सन समेत डराएका थिए कि सोभियत सङ्घले अमेरिकालाई उछिन्न सक्छ। स्टालिनले गोस प्लान मार्फत के उत्पादन गर्ने, कति उत्पादन गर्ने सबै निर्णय गर्थे। उनले कृषिबाट स्रोत साधन जबरजस्ती तानेर उद्योगमा लगानी गरे। उनले लाखौँ मानिसहरूलाई भोकभोकै मारेर र साइबेरियाका श्रम शिविर गुल्यागमा पठाएर यो चमत्कार गरेका थिए। यो वृद्धि दोहनकारी थियो। राज्यको आदेशमा स्रोत साधनको परिचालन गरेर केही समयका लागि वृद्धि त भयो, तर यसमा सृजनात्मक विध्वंस, क्रिएटिभ डिस्ट्रक्सन थिएन। सृजनात्मक विध्वंस भनेको त्यो प्रक्रिया हो जहाँ नयाँ प्रविधिले पुरानोलाई विस्थापित गर्छ, जस्तै कारले घोडागाडीलाई वा डिजिटल क्यामेराले रिल क्यामेरालाई। सोभियत सङ्घमा मानिसहरूलाई नयाँ आविष्कार गर्ने कुनै प्रेरणा थिएन। किन नयाँ कुरा बनाउने जब त्यसको फाइदा सबै राज्यले लैजान्छ? जब राज्यले पुराना प्रविधिहरू प्रयोग गरेर उत्पादन बढाउने क्षमता गुमायो, तब सोभियत अर्थतन्त्र तासको घर जस्तै ढल्यो। यस्तै कथा हामी प्राचीन माया सभ्यता, माया सिभिलाइजेसनमा पनि पाउँछौँ। ईसापूर्व 500देखि इस्वी 800सम्म मेक्सिको र ग्वाटेमालामा माया राजाहरूले भव्य मन्दिरहरू बनाए, टिकाल र कोपान जस्ता ठूला सहरहरू बसाए। तर यो सबै जनताको शोषणमा आधारित थियो। डिभाइन लर्ड्स वा भगवान राजाहरूले जनतालाई निचोरेर सम्पत्ति थुपारे।
दोहनकारी संस्थाहरूको एउटा ठूलो समस्या हुन्छ, यसले अस्थिरता निम्त्याउँछ। जब सत्तामा बस्नु भनेको अथाह सम्पत्ति कमाउनु हो, तब सबैले सत्ता कब्जा नै गर्न चाहन्छ। माया सम्भ्रान्त वर्गबीच शक्ति र सम्पत्तिका लागि लुछाचुँडी सुरु भयो। निरन्तरको गृहयुद्धले यो महान सभ्यतालाई माटोमा मिलाइदियो। अहिलेको चीनको वृद्धि पनि धेरै हदसम्म यस्तै प्रकृतिको छ। चिनिया कम्युनिस्ट पार्टीले आर्थिक संस्थाहरूलाई केही हदसम्म समावेशी बनाएको छ, किसान र उद्योगीलाई केही स्वतन्त्रता दिएको छ। यसले गर्दा अभूतपूर्व वृद्धि भयो। तर राजनीतिक संस्थाहरू अझै पनि पूर्णतः दोहनकारी छन्। इतिहासले भन्छ, जबसम्म राजनीतिक संस्थाहरू समावेशी हुँदैनन् तबसम्म आर्थिक समृद्धि दिगो हुन सक्दैन। के चीनले यो साँचो तोड्न सक्ला वा यो पनि सोभियत सङ्घ जस्तै रोकिनेछ? च्याप्टर 6, ड्रिफ्टिङ अपार्ट, अध्याय 6, टाढिँदै गएका बाटाहरू। इतिहासमा कतिपय समाजहरू समावेशी बन्ने बाटोमा हिँडेका थिए, तर पछि बाटो बिराए र पतन भए। भेनिस र रोमन साम्राज्य यसका ज्वलन्त उदाहरण हुन्। मध्ययुगमा भेनिस संसारकै धनी र शक्तिशाली सहर थियो। यसको समृद्धि कोमेन्डा जस्ता समावेशी आर्थिक संस्थाहरूसँग जोडिएको थियो। यो एक प्रकारको करार थियो जसले नयाँ युवा र गरिब व्यापारीहरूलाई पनि धनी लगानीकर्ताहरूसँग मिलेर व्यापार गर्ने मौका दिन्थ्यो। यसले सामाजिक गतिशीलता, सोसियल मोबिलिटी ल्यायो। जो कोही पनि आफ्नो क्षमताले माथि उठ्न सक्थ्यो। तर जब पुराना सम्भ्रान्त वर्ग इलाइट्सले लाग्यो कि नयाँ व्यापारीहरूले उनीहरूको शक्ति र नाफा खोज्दैछन्, उनीहरूले इतिहासकै ठुलो गल्ती गरे। उनीहरूले ला सेराटा वा बन्द ढोकाको नीति लागू गरे। सुरुमा उनीहरूले नयाँ मानिसहरूलाई ग्रेट काउन्सिलमा आउन प्रतिबन्ध लगाए। त्यसपछि उनीहरूले कमेन्डा जस्ता सम्झौताहरूलाई नै बन्द गरिदिए र व्यापारलाई राष्ट्रियकरण गरे। नतिजा, भेनिसको नवीनता र समृद्धि सुक्यो। आज भेनिस एउटा खुला र जीवन्त अर्थतन्त्रबाट एउटा म्युजियममा परिणत भएको छ, जहाँ पर्यटकहरू पुराना भग्नावशेष हेर्न र पिज्जा खान मात्र आउँछन्। भेनिसले आफैलाई मार्यो। रोमन साम्राज्य, रोमन एम्पायरको पतन पनि यस्तै कारणले भयो। रोमन गणतन्त्र रिपब्लिक कालमा केही हदसम्म समावेशी संस्थाहरू थिए। नागरिकहरूलाई भोट हाल्ने अधिकार थियो, तर पछि जुलियस सिजर र अगस्टस जस्ता सम्राटहरूले शक्ति केन्द्रित गर्दै लगे। टाइबेरियस जस्ता सम्राटहरूले नागरिकहरूको अधिकार पूर्ण रूपमा खोसे। कर प्रणाली लुटपाटको माध्यम बन्यो। यसले गर्दा साम्राज्य भित्रभित्रै खोक्रो बन्यो। जब बर्बर आक्रमणकारीहरू आए, रोमन नागरिकहरूसँग साम्राज्य जोगाउन लड्ने कुनै कारण नै बाँकी थिएन। इङ्ल्यान्डमा भने कथा अलिक फरक भयो। सन् 1215मा म्याग्ना कार्टामा हस्ताक्षर भयो। ब्यारोनहरूले राजा जोनलाई बाध्य बनाएर यो सम्झौता गराएका थिए। यसले राजाको शक्तिलाई केही हदसम्म सीमित गर्यो। राजाले पनि कानुन मान्नुपर्छ भन्ने मान्यता स्थापित गर्यो। यद्यपि यो ठूलो परिवर्तन थिएन, तर यसले एउटा यस्तो परम्पराको सुरुवात गर्यो जसले पछि गएर बेलायतमा समावेशी संस्थाहरूको बलियो जग बसाल्यो। Chapter 7, the turning point, अध्याय 7, निर्णायक मोड। अब हामी आधुनिक विश्वको इतिहासको सबैभन्दा महत्त्वपूर्ण मोडमा पुग्छौँ। सन् 1688को गौरवमय क्रान्ति, ग्लोरियस रिभोल्युसन। यो त्यो बिन्दु हो जहाँबाट औद्योगिक क्रान्तिको बिउ रोपियो। इङ्ल्यान्डमा राजा र संसद पार्लियामेन्ट बीच लामो समयदेखि द्वन्द्व चलिरहेको थियो। स्टुअर्ट वंशका राजाहरू, विशेष गरी जेम्स द्वितीय, आफूलाई भगवानको दूत मान्थे र निरङ्कुश शासन गर्न चाहन्थे। उनीहरू मनपरी कर लगाउन खोज्थे र मन नपरेका न्यायाधीशहरूलाई हटाउँथे। तर इङ्ल्यान्डमा एउटा ठूलो परिवर्तन भइसकेको थियो। एटलान्टिक व्यापारले गर्दा त्यहाँ एक बलियो व्यापारी, उद्योगी र स्वतन्त्र जमिनदारहरूको वर्ग जन्मिएको थियो। यो बृहत गठबन्धन, ब्रोड कोलिसनले राजाको निरङ्कुशतालाई स्वीकार गरेन। सन् 1688मा विङ्स र टोरिस मिलेर नेदरल्यान्डका विलियम अफ ओरेन्जलाई इङ्ल्यान्डमा आक्रमण गर्न र राजा बन्न निमन्त्रणा दिए। विलियम आए र जेम्स भागे। तर विलियमलाई राजा बनाउनु मात्र मुख्य कुरा थिएन। शर्त यो थियो कि उनले संसदको सर्वोच्चता स्वीकार गर्नुपर्नेछ। संसदले बिल अफ राइट्स पारित गर्यो। अब राजाले संसदको स्वीकृति बिना कर उठाउन वा कानुन निलम्बन गर्न पाउँदैनथे। यो विश्वकै पहिलो समावेशी राजनैतिक संस्थाको उदय थियो। यसले बहुलवाद, प्लुरलिजमको स्थापना गर्यो। शक्ति कुनै एक व्यक्तिको हातमा होइन, विभिन्न समूहहरूको हातमा बाँडियो। यसको आर्थिक प्रभाव अभूतपूर्व भयो। एक, सम्पत्तिको अधिकार, प्रपर्टी राइट्स सुनिश्चित भयो। मानिसहरूलाई थाहा भयो कि राजाले उनीहरूको सम्पत्ति जफत गर्न सक्दैनन्। दुई, बौद्धिक सम्पत्ति। सन् 1624को स्ट्याचुज अफ मोनोपोलिजले प्याटेन्ट प्रणालीलाई बलियो बनायो। जेम्स वाट जस्ता आविष्कारहरूले बाफ इन्जिन, स्टिम इन्जिन बनाउन आफ्नो जीवन बिताए, किनभने उनीहरूलाई थाहा थियो कि प्याटेन्टले उनीहरूको नाफा सुरक्षित गर्नेछ। 3, विधिको शासन, रुल अफ ल, कानुन सबैका लागि बराबर भयो। यही राजनैतिक परिवर्तनले नै औद्योगिक क्रान्ति, इन्डस्ट्रियल रिभोल्युसनको बाटो खोल्यो। इङ्ल्यान्डमा सृजनात्मक विध्वंस, क्रिएटिभ डिस्ट्रक्सनलाई अनुमति दिइयो। पुराना कपडा बुन्नेहरूले मेसिनको विरोध गरे, लुडाइट आन्दोलन, तर संसदले मेसिन र उद्योगको पक्ष लियो, किनकि अब संसदमा नवप्रवर्तकहरूको पनि प्रतिनिधित्व थियो।
गौरवमय क्रान्ति नै त्यो बिन्दु थियो जहाँबाट विश्वको समृद्धि र गरिबीको बाटो सधैँका लागि छुट्टियो। Chapter 8, not on our turf. अध्याय 8, हाम्रो इलाकामा होइन, विकासमा अवरोधहरू। जब इङ्ल्यान्डमा औद्योगिक क्रान्ति सुरु भयो र रेलहरू कुद्न थाले, अन्य शक्तिशाली साम्राज्यहरूले के गरे? के उनीहरूले यसलाई अँगाले? होइन, उनीहरूले यसलाई जानी जानी रोके। अटोमन साम्राज्य, अटोमन एम्पायरको उदाहरण हेरौँ। सन् 1445मा जर्मनीमा जोहानस गुटनबर्गले प्रिन्टिङ प्रेसको आविष्कार गरे। यसले युरोपमा ज्ञानको विस्तारमा क्रान्ति ल्यायो। तर अटोमन सुल्तान बायजिदा द्वितीयले सन् 1985मा एउटा उर्दी जारी गरे, अरबी लिपिमा छपाई गर्नेलाई मृत्युदण्ड दिइनेछ। किन? किनभने सुल्तान र धार्मिक गुरुहरूलाई डर थियो कि साक्षरता बढ्यो भने, ज्ञान फैलियो भने मानिसहरूले उनीहरूको सत्तालाई चुनौती दिनेछन्। यो प्रतिबन्ध सन् 1727सम्म रह्यो। यसको नतिजा भयावह थियो। सन् 1800सम्ममा इङ्ल्यान्डमा 60% पुरुष साक्षर थिए भने अटोमन साम्राज्यमा केवल 2 देखि 3% मात्र। यही एउटा निर्णयले मध्यपूर्वलाई शिक्षा र प्रविधिमा युरोपभन्दा सयौँ वर्ष पछाडि धकेल्यो। रुस र अस्ट्रिया हङ्गेरीमा पनि यस्तै भयो। त्यहाँका सम्राटहरूले रेल मार्ग र उद्योगहरूको निर्माणलाई सक्रिय रूपमा रोके। अस्ट्रियाका सम्राट फ्रान्सिस फर्स्टले रेलवे निर्माणको प्रस्ताव आउँदा भनेका थिए, होइन होइन, यसले क्रान्ति ल्याउँछ र मेरो राजतन्त्र सिद्ध्याउँछ। मलाई विद्वानहरू होइन, असल नागरिकहरू चाहिन्छ। रुसका जार निकोलस प्रथमले पनि औद्योगिक प्रदर्शनीहरूमा प्रतिबन्ध लगाए। उनीहरूलाई डर थियो कि औद्योगिकरणहरूले मजदुरहरूलाई सहरमा एकै ठाउँमा जम्मा गर्छ, उनीहरू सङ्गठित हुन्छन् र विद्रोह गर्छन्। उनीहरू सृजनात्मक विध्वंससँग डराएका थिए। उनीहरूलाई थाहा थियो कि नयाँ प्रविधि र आर्थिक विकासले उनीहरूको राजनीतिक शक्ति खोस्न सक्छ। त्यसैले आफ्नो सत्ता जोगाउन उनीहरूले देशलाई गरिबी र पछौटेपनमा राख्न रुचाए। यसले प्रष्ट पार्छ कि गरिबी सधैँ स्रोतको कमीले होइन, बरु शासकहरूको स्वार्थले निम्तिन्छ। अर्कोतर्फ सोमालिया जस्ता देशहरूमा अर्कै समस्या थियो। त्यहाँ बलियो केन्द्रीय सरकार नै थिएन। जब राज्य नै थिएन, कसले कानुन लागू गर्ने, कसले सम्पत्तिको सुरक्षा गर्ने? राजनीतिक केन्द्रीकरण, पोलिटिकल सेन्ट्रलाइजेसन नहुँदा पनि विकास असम्भव हुन्छ। च्याप्टर 9, रिभर्सिङ डेभलपमेन्ट। अध्याय 9, विकासलाई उल्ट्याउँदै। केही देशहरू आफै पछि परे, तर केहीलाई जबरजस्ती पछाडि धकेलियो। युरोपेली उपनिवेशवाद, कोलोनिजमले विश्वका धेरै भागहरूमा विकासको चक्रलाई उल्टो घुमाइदियो। इन्डोनेसियाको मुलुकस वा स्पाइस आइसल्यान्डको कथा हृदयविहारक छ। यहाँका मानिसहरू ल्वाङ र जाइफलको व्यापार गरेर समृद्ध हुँदै थिए। तर 17औँ शताब्दीमा डच इस्ट इन्डिया कम्पनीको आगमनसँगै प्रलय सुरु भयो। डच गभर्नर जान पिटर्जन कोएनले मसला व्यापारमा डचहरूको एकाधिकार जमाउने योजना बनाए। सन् 1621मा कोएनले बान्डा आइल्यान्डमा आक्रमण गरे। उनले त्यहाँका 15,000 बासिन्दाहरूको नरसंहार गरे, बाँचेकाहरूलाई दास बनाए र टापुको सम्पूर्ण जनसङ्ख्यालाई प्रतिस्पादन गरेर डच बगान मालिकहरूलाई राखे। एउटा फस्टाउँदै गरेको व्यापारिक समाजलाई रगतको खोलामा डुबाइयो। यसले त्यहाँको विकासलाई सधैँका लागि रोक्यो। अफ्रिकामा पनि यस्तै भयो। दास व्यापार, स्लेभ ट्रेडले अफ्रिकी समाजलाई तहस नहस बनायो। मानिसहरूलाई समातेर अमेरिका बेच्नका लागि अफ्रिकाभित्रै युद्ध र लुटपाट मचियो। राज्यहरू आफ्ना नागरिकको सुरक्षा गर्न होइन, छिमेकीलाई समातेर बेच्नका लागि खडा भए। यसले गर्दा त्यहाँका राजनीतिक र आर्थिक संस्थाहरू अत्यन्तै दोहनकारी बने, जसको असर आजसम्म पनि देखिन्छ। दक्षिण अफ्रिकामा गोरा शासकहरूले रङ्गभेद, अपार्थाइड मार्फत डुएल इकोनोमी खडा गरे। सन् 1913को नेटिभ्स ल्यान्ड एक्टले काला जातिहरूलाई उर्वर जमिनबाट लखेटेर 13% साना र रुखा ठाउँहरूमा सीमित गर्यो। यसको उद्देश्य उनीहरूलाई गरिब बनाउनु थियो, ताकि उनीहरू सस्तो ज्यालामा गोराहरूको खानी र खेतमा काम गर्न बाध्य हुन्। यो प्राकृतिक गरिबी थिएन, यो कृत्रिम गरिबी थियो। Chapter 10, the diffusion of prosperity. अध्याय 10, समृद्धिको प्रसार। इङ्ल्यान्डबाट सुरु भएको समृद्धि कसरी फैलियो र किन केही ठाउँमा मात्र फैलियो? अस्ट्रेलियाको कथा निकै रोचक छ। यो सुरुमा बेलायतका अपराधीहरूलाई राख्ने उपनिवेश पेनल कोलोनी थियो। सन् 1788मा हेनरी केबल जस्ता कैदीहरूलाई त्यहाँ पठाइएको थियो। हेनरी र उनकी पत्नी सुजानाको सामान जहाजका क्याप्टेन सिनक्लेयरले चोरे। बेलायतको कानुनअनुसार कैदीले क्याप्टेन विरुद्ध मुद्दा हाल्न पाउँदैनथ्यो। तर अस्ट्रेलियामा नयाँ सुरुवात भयो। न्यायाधीश डेभिड कोलिन्सनले हेनरी केबलको पक्षमा फैसला सुनाए र क्याप्टेनलाई क्षतिपूर्ति तिराए। यो सानो घटनाले देखायो कि त्यहाँ विधिको शासनको बिउ रोपिएको छ। अस्ट्रेलियामा स्क्वाटर वा कुलीन वर्गले दोहनकारी संस्थाहरू बनाउन खोजे, तर त्यहाँको भूगोल र कैदीहरूको मागका कारण त्यो सम्भव भएन। उनीहरूले काम गर्न प्रोत्साहन, इन्सेन्टिभ्स चाहिन्छ भनेर बुझे। बिस्तारै पूर्व कैदीहरूले राजनीतिक अधिकार पाए र अस्ट्रेलिया समावेशी बन्दै गयो। फ्रान्समा सन् 1781मा फ्रेन्च रिभोल्युसनले पुराना सामन्ती संस्थाहरू, गिल्डहरू र चर्चको शक्तिलाई ध्वस्त पार्यो।
नेपोलियन बोनापार्टले जहाँ जहाँ विजय प्राप्त गरे, जस्तै बेल्जियम, नेदरल्यान्ड्स, जर्मनी, त्यहाँ उनले कोड नेपोलियन मार्फत समानता र कानुनको शासन लागू गरे। यसले ती देशहरूमा पनि औद्योगिकरणको बाटो खुल्यो। एसियामा जापानले बाटो देखायो। सन् 1868मा मेजी पुनरुत्थान, मेजी रेस्टोरेसन मार्फत जापानले आफ्ना दोहनकारी सामन्ती संस्थाहरू फाल्यो। तोकुगावा सोगुनलाई हटाएर सत्सुमा र चोसुका नेताहरूले आधुनिक राज्य निर्माण गरे। उनीहरूले पश्चिमी प्रविधि अपनाए, पूर्वाधार बनाए र एसियाको पहिलो औद्योगिक शक्ति बने। चीन भने निरङ्कुश राजतन्त्रमै अल्झिरह्यो र पछि पर्यो। Chapter 11, the virtuous circle. अध्याय 11, सुचक्र। हामीले अहिलेसम्म कसरी साना भिन्नताहरूले ठूला परिणामहरू ल्याउँछन् भन्ने कुरा गर्यौँ। अब हामी एउटा महत्त्वपूर्ण प्रश्नमा प्रवेश गर्दैछौँ। जब कुनै देशमा राम्रो व्यवस्था बस्छ त्यो कसरी टिक्छ र जब खराब व्यवस्था हुन्छ त्यो किन हट्न मान्दैन? लेखकहरू यसलाई सुचक्र the virtuous circle र दुष्चक्र the vicious सर्कलको सिद्धान्तबाट बुझाउँछन्। सुरु गरौँ एउटा रोचक ऐतिहासिक घटनाबाट, सन् 1723को इङ्ल्यान्ड। त्यस समयमा इङ्ल्यान्डमा एउटा समस्या थियो। शाही जङ्गलहरूमा मृग र माछाहरूको चोरी सिकारी बढिरहेको थियो। यी सिकारीहरूले राति आफ्नो अनुहार कालो रङले पोतेर चिनिन नसक्ने हुन्थे, त्यसैले उनीहरूलाई ब्ल्याक्स भनिन्थ्यो। यसलाई रोक्न संसदले एउटा कडा कानुन पास गर्यो, the black act. यो कानुन अनुसार अनुहार कालो बनाएर हतियार बोक्नु मात्र पनि मृत्युदण्डको सजाय हुने अपराध थियो। यो कानुन कठोर थियो, तर यहाँको मुख्य कुरा कानुन कति कठोर थियो भन्ने होइन, यो कसरी लागू भयो भन्ने हो। त्यसबेलाका बेलायती प्रधानमन्त्री थिए रोबर्ट वालपोल। उनी निकै शक्तिशाली थिए। उनी आफ्नो राजनैतिक दुश्मन जोन हन्ट्रिजसँग बदला लिन चाहन्थे। वालपोलले हन्ट्रिजलाई यही ब्ल्याक एक्ट अन्तर्गत फसाउन खोजे। हन्ट्रिजमाथि मृग मारेको र चोरी सिकारीहरूलाई सहयोग गरेको आरोप लगाइयो। यदि यो घटना 17औं शताब्दीको स्पेन, रुस वा चीनमा भएको भए के हुन्थ्यो? शक्तिशाली प्रधानमन्त्रीले चाहेपछि हन्ट्रिजलाई सिधै जेल हालिन्थ्यो वा मारिन्थ्यो, तर इङ्ल्यान्डमा त्यसो भएन। अदालतमा मुद्दा चल्यो। वालपोलले हन्ट्रिजलाई दोषी साबित गर्न पुरा शक्ति लगाए, तर इङ्ल्यान्डमा विधिको शासन, रुल अफ ल स्थापित भइसकेको थियो। प्रमाण कमजोर भएको कारणले अदालत र जुरीले प्रधानमन्त्रीको दबावका बावजुद हन्ट्रिजलाई निर्दोष साबित गरे। यो घटनाले के देखाउँछ भने जब समावेशी संस्थाहरू बलियो हुन्छन्, तिनीहरूले शक्तिशाली व्यक्तिहरूलाई पनि नियममा बाँधेर राख्छन्। प्रधानमन्त्री कानुनभन्दा माथि थिएनन्। यसलाई नै सुचक्र, भर्चुअस सर्कल भनिन्छ। राम्रो कानुनले नागरिकलाई अधिकार दिन्छ, अधिकार पाएका नागरिकले नेतालाई जवाफदेही बनाउँछन् र जवाफदेही नेताहरूले संस्थालाई अझ बलियो बनाउँछन्। यही सुचक्रका कारण बेलायत र पछि अमेरिकामा लोकतन्त्र कसैको दयाले होइन, संस्थागत प्रणालीको बलले टिकिरह्यो। अमेरिकामा पनि राष्ट्रपति फ्र्याङ्कलिन रोजवेल्टले कोर्ट प्याकिङ प्लान अन्तर्गत सर्वोच्च अदालतको अधिकार कटौती गर्न खोज्दा आफ्नै पार्टीका सांसदहरूले उनलाई रोकेका थिए, किनकि उनीहरूलाई थाहा थियो आज एउटा व्यक्तिको लागि नियम मिचियो भने भोलि त्यो नियम सबैका लागि मिचिनेछ। Chapter 12, the vicious circle. अध्याय 12, दुष्चक्र। तर विडम्बना, संसारका धेरै देशहरूमा ठिक उल्टो चक्र चलिरहेको हुन्छ, जसलाई दुष्चक्र, the vicious circle भनिन्छ। यो दुष्चक्र कसरी चल्छ भनेर बुझ्न हामीले अफ्रिकी मुलुक सियरा लियोनको कथा सुन्नुपर्छ। त्यहाँ एउटा रेलमार्ग थियो जो राजधानी फ्रिताउनबाट देशको भित्री भाग बोसम्म जान्थ्यो। बेलायती उपनिवेश कालमा यो रेलमार्ग अङ्ग्रेजहरूले त्यहाँको खनिज र कृषि उपज लुट्न बनाएका थिए। सन् 1961मा सियरा लियोन स्वतन्त्र भयो। जनताले सोचेका थिए अब विकास हुन्छ। तर सन् 1967मा सियाका स्टिभन्स सत्तामा आए। उनी एक चतुर र क्रूर तानाशाह थिए। स्टिभन्सले देखे कि देशको दक्षिण भाग जहाँ मेन्डे जातिका मानिसहरू बस्छन्, उनीहरूले चुनावमा विपक्षी पार्टीलाई भोट दिएका थिए। मेन्डे क्षेत्र कफी र कोको उत्पादनका लागि उर्वर थियो र त्यही रेलमार्गबाट सामान राजधानी पठाउँथ्यो। स्टिभन्सले के गरे त? उनले त्यो क्षेत्रको विकास गर्नुको साटो रिसको झोकमा त्यो रेलमार्ग नै उखेलिदिए। हो, उनले लिकहरू उप्काए र बेचिदिए। उनले सोचे यदि रेल नै छैन भने विपक्षीहरू बलियो हुन सक्दैनन्। एउटा शासकले आफ्नो सत्ता जोगाउन देशको अर्थतन्त्रको मेरुदण्ड नै भाँचिदिए। यो घटनाले दोहनकारी संस्थाहरूको एउटा डरलाग्दो सत्य देखाउँछ। दोहनकारी संस्थाहरूमा सत्तामा बस्नु भनेको असीमित सम्पत्ति र शक्ति पाउनु हो। त्यसैले सत्तामा पुग्ने जो कोही पनि पुरानो व्यवस्था बदल्न चाहँदैन, बरु त्यसैलाई प्रयोग गरेर आफू धनी हुन चाहन्छ। समाजशास्त्री रोबर्ट मिचेन्सले यसलाई अल्पतन्त्रको फलामे नियम, आइरन ल अफ ओलिगार्ची भनेका छन्। यसको अर्थ हो, क्रान्तिकारीहरू जब सत्तामा पुग्छन् उनीहरू आफै तानाशाह बन्छन्। इथियोपियामा हेरौँ, त्यहाँका सम्राट हेले सेलासीले जनतालाई शोषण गरेर आफ्नो दरबार सजाएका थिए। सन् 1974मा डेर्ग नामक कम्युनिस्ट समूहले विद्रोह गर्यो र सेलासीलाई हटायो। नयाँ नेता मेन्जिस्टु सत्तामा आए।
उनले आफूलाई जनताको नेता भने, तर सत्तामा पुग्नासाथ उनी सेलासीकै दरबारमा बस्न थाले, सेलासीकै गाडी चढ्न थाले र सेलासीले भन्दा बढी क्रूरतापूर्वक जनताको हत्या गर्न थाले। शासक फेरियो, तर शासनको शैली फेरिएन। ग्वाटेमालामा पनि स्पेनिस उपनिवेश अन्त्य भयो, तर त्यहाँका सम्भ्रान्त परिवारहरूले जनतालाई कफी बगानमा जबरजस्ती काम लगाउने कानुन कायमै राखे। दुष्चक्र यसरी नै चल्छ। खराब संस्थाहरूले खराब नेता जन्माउँछन् र ती नेताहरूले संस्थाहरूलाई झन खराब बनाउँछन्। Chapter 13, why nations fail today. अध्याय 13, आज राष्ट्रहरू किन असफल हुन्छन्? आजको संसारमा हेरौँ, किन जिम्बाब्वे, अर्जेन्टिना वा उज्बेकिस्तान जस्ता देशहरू गरिब छन्? सबैभन्दा अनौठो र हास्यास्पद उदाहरण जिम्बाब्वेबाट आउँछ। सन् 2000को जनवरीमा जिम्बाब्वेमा एउटा राष्ट्रिय चिट्ठा लटरी खुल्यो। यो चिट्ठा जिम्बाब्वे ब्याङ्किङ कर्पोरेसनले आयोजना गरेको थियो। पुरस्कारको राशि थियो 1 लाख जिम्बाब्वे डलर। जब चिट्ठाको नतिजा आयो, विजेताको नाम देखेर सबै छक्क परे। विजेता अरू कोही नभएर देशका राष्ट्रपति रोबर्ट मुगाबे थिए। सोच्नुहोस् त, एउटा राष्ट्रपति जसले देशको ढुकुटीमाथि नै कब्जा जमाएका छन्, उनलाई त्यो 1 लाख डलरको के खाँचो थियो? तर यो घटनाले जिम्बाब्वेका संस्थाहरू कतिसम्म पतन भइसकेका छन् भनेर देखाउँछ। मुगाबेले केवल पैसाको लागि मात्र होइन, म जे पनि गर्न सक्छु भन्ने सन्देश दिन त्यो चिट्ठा जितेका थिए। जिम्बाब्वेका संस्थाहरू यति दोहनकारी भए कि त्यहाँको अर्थतन्त्र पूर्ण रूपमा ध्वस्त भयो। सन् 2008मा त्यहाँको महँगी दर इन्फ्लेसन 23 करोड प्रतिशत पुगेको थियो। मानिसहरू एक बोरा पैसा लिएर जाँदा एक टुक्रा पाउरोटी पनि किन्न सक्दैनथे। अब एसियाको उज्बेकिस्तानतिर लागौँ। त्यहाँको मुख्य उत्पादन कपास हो। जब कपास टिप्ने सिजन आउँछ, राष्ट्रपति इस्लाम क्यारिमोभको सरकारले देशभरका स्कुलहरू बन्द गरिदिन्थ्यो। साना साना बालबालिकाहरूलाई बसमा हालेर जबरजस्ती खेतमा कपास टिप्न पठाइन्थ्यो। शिक्षकहरूलाई उनीहरूको निगरानी गर्न लगाइन्थ्यो। बच्चाहरूले दिनभरि काम गर्थे, तर उनीहरूलाई पैसा दिइँदैनथ्यो। त्यो कपास विदेशमा बेचेर आएको अर्बौं डलर सिधै राष्ट्रपतिको गुटको खल्तीमा जान्थ्यो। यी देशहरू असफल हुनुको कारण भूगोल होइन, हावा पनि होइन, संस्कृति पनि होइन। कारण हो त्यहाँका संस्थाहरूले जनतालाई लुट्ने र केही सीमित व्यक्तिहरूलाई धनी बनाउने मात्र काम गर्छन्। अर्जेन्टिनामा पनि हेर्नुहोस्, त्यहाँ सरकारले मन लाग्दै नीति नियम फेर्छ, अदालतलाई आफ्नो मुठीमा राख्छ र केन्द्रीय ब्याङ्कलाई पैसा छाप्न बाध्य पार्छ। जबसम्म यस्ता दोहनकारी संस्थाहरू हुन्छन्, तबसम्म राष्ट्रहरू असफल भइरहन्छन्। Chapter 14, breaking the mould. अध्याय 14, परिवर्तनको बाटो तोड्दै। के यो दुष्चक्र तोड्न असम्भव छ? के गरिब राष्ट्रहरू सधैँ गरिब नै रहनुपर्ने हो त? लेखकहरू भन्छन् होइन। इतिहासमा यस्ता उदाहरणहरू छन् जहाँ राष्ट्रहरूले यो साँचो तोडेका छन्। यसको सबैभन्दा चम्किलो उदाहरण अफ्रिकाको बोत्सवाना हो। धेरै अफ्रिकी देशहरू असफल हुँदा बोत्सवाना कसरी सफल भयो? यसको कथा सन् 1895मा सुरु हुन्छ। त्यसबेला दक्षिण अफ्रिकामा सेसिल रोड्स जस्ता अङ्ग्रेज व्यापारीहरूले जमिन कब्जा गर्दै थिए। बोत्सवाना त्यसबेला बोचुवाना ल्यान्डका तीनजना परम्परागत मुखियाहरू खामा तृतीय, बाथोइन र सेबेले बुझे कि यदि रोड्सले उनीहरूको देश कब्जा गरे भने उनीहरूको अवस्था पनि अरू अफ्रिकी देशहरू जस्तै हुन्छ। उनीहरूले एउटा साहसी निर्णय गरे। उनीहरूले सुट टाई लगाएर पानी जहाज चढेर सिधै लन्डन पुगे। उनीहरूले महारानी भिक्टोरिया र उपनिवेश मन्त्री जोसेफ चेम्बरलनलाई भेटे। उनीहरूले कूटनीतिक चतुरता देखाउँदै भने, हामी बेलायतको संरक्षणमा रहन्छौँ, तर रोड्सको कम्पनीको अधीनमा होइन। उनीहरूको यो अभियान सफल भयो। उनीहरूले आफ्ना परम्परागत संस्थाहरू र स्वायत्तता जोगाए। जब 1966मा बोत्सवाना स्वतन्त्र भयो, त्यहाँका नेता सेरेत्से खामा र क्वेट म्याजिरले सियाका स्टिभन्स र मुगाबेको बाटो रोजेनन्। संयोगवश बोत्सवानामा ठूलो परिमाणमा हिरा भेटियो। अरू अफ्रिकी देशहरूमा भएको भए हिराका लागि गृहयुद्ध हुन्थ्यो, जस्तै सिएरा लियोनमा। तर बोत्सवानामा नेताहरूले त्यो हिराको पैसा सडक, शिक्षा र स्वास्थ्यमा लगानी गरे। उनीहरूले कोगोल्टा भनिने परम्परागत समावेशी सभाहरूलाई आधुनिक लोकतन्त्रको आधार बनाए। एउटा निर्णायक मोड, क्रिटिकल जन्सरमा सही नेतृत्व र समावेशी संस्थाहरूको छनौटले गर्दा आज बोत्सवाना अफ्रिकाको सबैभन्दा धनी र स्थिर देश बनेको छ। अर्को उदाहरण अमेरिकाको दक्षिणी राज्यहरू युएस साउथ हुन्। त्यहाँ गृहयुद्धपछि पनि काला जातिहरूलाई शोषण गर्ने जिम क्रो कानुनहरू थिए। सन् 1955मा रोजा पार्क्स नामकी एक महिलाले बसमा गोराहरूका लागि छुट्याएको सिट छोड्न मानिनन्। यो सानो विद्रोहले एउटा ठूलो नागरिक अधिकार आन्दोलन, सिभिल राइट्स मुभमेन्टको रूप लियो। मार्टिन लुथर किङ जुनियर जस्ता नेताहरूको नेतृत्वमा चलेको यो आन्दोलनले अन्ततः त्यहाँ दोहनकारी संस्थाहरू भत्कायो र समावेशी राजनीतिको बाटो खोल्यो। चीनमा पनि माओको मृत्युपछि देङ जियाओपिङले आर्थिक सुधारको बाटो रोजे। उनले किसानहरूलाई आफ्नो उत्पादन बजारमा बेच्न दिने निर्णय गरे। यसले चीनलाई गरिबीबाट माथि उठायो। तर लेखकहरू चेतावनी दिन्छन्, चीनले आर्थिक संस्थाहरू समावेशी बनाए पनि राजनीतिक संस्थाहरू अझै तानाशाही छन्। जबसम्म राजनीति समावेशी हुँदैन, आर्थिक समृद्धि दिगो नहुन सक्छ। Chapter 15, understanding prosperity and poverty.
अध्याय 15, समृद्धि र गरिबीलाई बुझ्दा। हामी हाम्रो यात्राको अन्त्यमा आइपुगेका छौँ। Why nations fail पुस्तकको निष्कर्ष के हो त? लेखकहरू भन्छन्, समृद्धि र गरिबीको कारण बुझ्न हामीले इन्जिनियरिङको दृष्टिकोण त्याग्नुपर्छ। धेरैजसो पश्चिमा दात्री निकाय र अर्थशास्त्रीहरू सोच्छन् कि गरिब देशहरूलाई पैसा, फरेन एड र सही सल्लाह दियो भने उनीहरू धनी हुन्छन्, तर यो गलत छ। अफगानिस्तानको उदाहरण हेरौँ। सन् 2001 पछि त्यहाँ अर्बौं डलरको विदेशी सहायता ओहिरियो। विज्ञहरूले कागजमा राम्रा योजना बनाए, तर जमिनमा के भयो? त्यो पैसाले कुनै बलियो संस्था बनाउन सकेन, किनकि त्यहाँको राजनीति र शक्ति संरचनालाई बेवास्ता गरिएको थियो। जबसम्म देशभित्रका संस्थाहरू समावेशी हुँदैनन्, बाहिरबाट दिएको पैसा बालुमा पानी हाले सरह हुन्छ। यसको विपरीत ब्राजिलको उदाहरण हेरौँ। सन् 1970को दशकसम्म त्यहाँ सैन्य तानाशाही थियो, तर बिस्तारै त्यहाँका मजदुर सङ्गठनहरू, चर्च र सामान्य नागरिकहरू एकजुट भए। लुइज इनासियो लुला डा सिल्भा जस्ता नेताहरू तल्लो तहबाट उदाए। उनीहरूले कुनै विदेशीको सल्लाहमा होइन, आफ्नै बलबुताले लोकतन्त्र ल्याए। सन् 1985 पछि ब्राजिलले समावेशी संस्थाहरू निर्माण गर्यो र आज ब्राजिल दक्षिण अमेरिकाको एक प्रमुख आर्थिक शक्ति बनेको छ। यो पुस्तकले हामीलाई सिकाउँछ कि इतिहास नियति होइन, हिस्ट्री is not destiny. कुनै देश आज गरिब छ भन्दैमा सधैँ गरिब रहिरहनुपर्छ भन्ने छैन। समृद्धिको बाटो भनेको समावेशी संस्थाहरू, इन्क्लुजिभ इन्स्टिट्युसन निर्माण गर्नु हो। यसका लागि दुईवटा कुरा चाहिन्छ। एक, केन्द्रीकृत राज्य जसले कानुन र सुरक्षा दिन सकोस्। दुई, बहुलवादी राजनीति जसले सत्तालाई कुनै एक व्यक्तिको हातमा सीमित नराखी जनतामा बाँडोस्। जब नागरिकहरू जाग्छन्, जब उनीहरूले हामीलाई लुट्ने अधिकार कसैलाई छैन भनेर आवाज उठाउँछन् र जब एउटा फराकिलो गठबन्धन, ब्रोड कोलिसन बन्छ, तब जस्तोसुकै बलियो तानाशाह वा दोहनकारी व्यवस्था पनि ढल्न सक्छ। नेपाल जस्तो देशका लागि, जहाँ हामी अझै पनि राजनैतिक स्थिरता र आर्थिक विकासको खोजीमा छौँ, असेमोग्लु र रोबिन्सनको यो सन्देश निकै सान्दर्भिक छ। के हामी हाम्रा संस्थाहरूलाई समावेशी बनाउँदैछौँ वा फेरि नयाँ रूपमा पुरानै दोहनकारी व्यवस्थालाई निरन्तरता दिँदैछौँ? प्रश्न हामी सबैको सामु छ। यो अडियो बुक सुन्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्। नमस्कार।